नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ श्री राधा अनलाइन टिभी र श्री राधा अनलाइन टिभीका हामीले दिएका टिप्सहरू, हामीले दिएका चिजहरूले जानकारी यहाँहरूको जीवनमा कतिको लाभदायक भएको छ, कतिको राम्रो भएको छ, नियमित कमेन्ट गर्नुहोला। यहाँको कमेन्टको हामीले आशा गरेका छौँ। र आज चाहिँ मैले संसारमा भएको प्राणीहरू, केही प्राणीको मैले नाम लिस्ट टिपेको छु, त्यो प्राणीहरूको आयु चाहिँ कति हुन्छ त भन्ने विषय लिएर आएको छु। र हाम्रो च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला अनि छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला भन्दै आज म प्राणीहरूको विषयमा भन्न गइरहेको छु। प्राणीहरूमा कछुवा भनेको 300 वर्षसम्म चाहिँ बाँच्न सक्छ कछुवा। त्यस्तै गरी हात्तीको चाहिँ 100 वर्षसम्म बाँच्न सक्छ। यसको अर्थ चाहिँ आयु भन्न खोजेको मैले। आयु चाहिँ तपाईँले एउटा कछुवाको आयु चाहिँ 300 वर्षसम्म हुन्छ भने हात्तीको आयु चाहिँ 100 वर्षसम्मको हुन्छ। त्यसै गरी चिलको आयु चाहिँ 90 वर्षसम्मको हुन्छ। त्यस्तै गरी सुगाको आयु 80 वर्षसम्मको हुन्छ। घोडाको आयु 60 वर्षसम्मको हुन्छ। चिम्पान्जीको 40 वर्ष, बिरालोको 36देखि 40 वर्ष, त्यसै गरी भ्यागुताको 36 वर्ष, बाँदरको 26 वर्ष, कुकुरको 22 वर्ष, खरायोको 13 वर्ष अनि मुसाको 4 वर्ष, रेशमी किराको चाहिँ 2देखि 3 घन्टा मात्रै हुन्छ आयु। बुझ्नुभयो नि? यो आयुको विषयमा जति मैले चाहिँ लेखेको थिएँ त्यो कुराहरू यहाँहरूलाई मैले चाहिँ जानकारी गराएँ। र हामीले दिएको चिजहरू, जानकारी भएको चिजहरूले तपाईँको जीवनमा कतिको प्रभाव पारिरहेको छ अथवा हामीले भनेका चिजहरू तपाईँलाई कतिको उत्कृष्ट लागिरहेको छ, सल्लाह सुझाव अनि कमेन्ट पनि गर्न सक्नुहुनेछ। र कुनै पनि प्रकारका समस्याहरू छन्, पीडाहरू छन् अथवा तन्त्र मन्त्र सम्बन्धी, ज्योतिषी सम्बन्धी चिना टिपनहरू देखाउनेदेखि लिएर जोखना हेर्ने, फुकफाक गर्ने, मोहिनी वशीकरण होइन, वैदेशिक रोजगार, ग्रह पूजाहरू गर्नुपर्ने कुनै पनि समस्याहरू छ भने चाहिँ हाम्रै च्यानलको तल लिङ्क रहेको छ, त्यसमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ अथवा कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा 9817041655मा यहाँहरूले हामीलाई कन्ट्याक्ट गरेर पनि यहाँको हरेक कुराको जानकारी लिन सक्नुहुनेछ भन्दै आजको लागि श्री राधा अनलाइन टेलिभिजनबाट म उमेश गुरुङ बिदा चाहन्छु। हजुरको स्वस्थ रहनुहोस्, हजुर स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हजुरले सोचेको भनेको काम सबै पुरा होस्। राधे राधे।